बजेट बनाएर हुन्छ? त्यसमा हाम्रो राय सल्लाह सुझावहरू उहाँले हामीले लिनुपर्छ कि पर्दैन? यो सबै उहाँले बनाएको बजेट हो, होइन? अब उहाँले बनाएको बजेट हामीले स्वीकार्नु पर्ने, अब गएर ताली मारिदिनु पर्ने, स्वीकृति गर्नुपर्ने, अनि त्यो हुँदाखेरि चाहिँ सबै धरान जनता खुसी, त्यस्तो हुँदैन।
यो पनि पत्रकारले यो पनि हेर्नु पर्यो। हामी नगर प्रमुख र वडा अध्यक्षहरू यो ऐनमै संविधान 72 स्थानीय सरकार सञ्चालन ऐन तथा भनेको सङ्घ संस्था हामी प्रष्टै सरकारको सेवक हौँ। त्यस कारणले मेयर वडा अध्यक्षहरू एक ठाउँ बसेर बजेट बनाउनुपर्छ। बजेटहरू तपाईँलाई भनौँ, मेयरले एकलौटी 95 करोडको पेस गर्यो, वडामा छैन। हामीले 1 अरब 6 करोडको 2 करोडको बनाउँदैछौँ वडा र मेयरको सहितको। तपाईँहरूलाई भोलि पत्रकारमा दिन्छौँ। विभेद।
तर मै हुँ भन्ने घमण्ड सबैमा पलायो हेर्नुहोस्। वडाध्यक्षमा पलाएको छ, उपमेयरमा पलाएको छ, मेयरमा पलाएको छ। जनताले चुनेर गएका व्यक्तिहरू जनताका तपाईँका साना साना काममा पनि तपाईँ हाम्रो, म त यहाँ तपाईँको अलिक पिछडिएको वडामा बस्छु। यहाँ तपाईँको विकास निर्माणका कामहरूमा मेयरले उपमेयरले कति काम गरेछ, तपाईँहरूले एकचोटि मेयरलाई लिएर उपमेयरलाई लिएर यहाँ सोध्न सक्नुहुन्छ। एकचोटि म मेराको वडा कार्यालयमा गएर मेरो गाउँको बाटो कस्तो छ, मेरा गाउँका बालबालिकाको अवस्था कस्तो छ, शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, ज्येष्ठ नागरिकको अवस्था कस्तो छ। 2 वर्ष भयो हामीले चुनाव जितेर गएको, हामी यो ठाउँमा आएको, एकचोटि पनि मेयर र उपमेयरले सम्बोधन गरेको छैन।
दिनुभयो। हामी पनि आतुर छौँ बजेट। हामीले पनि अब सिलिङ आजसम्म सिलिङ पाएको छैनौँ। सिलिङ लिएर हामी पनि वडा वडा टिएलओहरूलाई अब सबैतिर हामीले सिलिङ आइसकेपछि मात्रै हामीले टिएलओहरूको आफ्नो अब एरियामा गएर बजेटको छलफल गर्नुपर्ने हुन्छ। अब
धरानलाई अन्यलमा होइन, धरानलाई विकासको लागि सबैलाई जनताले म्यान्डेट दिएर ठाउँमा पुऱ्याएर ल्याएको हो। त्यसको अधिकार सबैले आफ्नो आफ्नो ठाउँमा गर्नुपर्छ भन्ने सबैको चाहना हो।
प्रशासन महाशाखाको लेटर प्याड दिँदाखेरि मेयर जस्ता मान्छेले कर्मचारी गर्नुपर्ने ठाउँमा चाहिँ उहाँले गरिरहनु भएको छ। वास्तवमा यो चाहिँ एकदम उहाँले विचार पुऱ्याउनु पर्ने हुन्थ्यो। र।
यो पत्र सरासर पढ्न गइरहेको छु। विषय ध्यान आकर्षण गरिएको सम्बन्धमा। उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपमहानगरपालिका विगत केही दिनदेखि बोलाएको कार्यपालिका बैठक कार्यपालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर पत्राचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भूपू समुदायको ध्यान आकर्षण भएको छ। धरानको विकासमा सबै धरानका नगरवासीहरूको योगदान रहनुको साथै भूपू लौरेहरूको सहर नामले चिनिने धरानमा सम्पूर्ण भूपू सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी हुन सके चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन नसकेको, सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाही प्रभावित हुने भएको बुझेर छिटोभन्दा छिटो सबैले जिम्मेवारी वहन गरी अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भूपू सैनिकहरूको समुदायको जोरदार माग गर्दछौँ। र यसको लागि हाम्रो मेजर झर्तमान लिम्बू, हाम्रो president British Gorkha Regimental Association, ASP Gorkha Contingent Singapore Police Force GCSPF Birendra Kumar लिम्बूज्यू अनि हाम्रो कर्ण गुरुङज्यू सहसचिव भारतीय भूपू सैनिक एसोसिएसन लगायत नेपाल आर्मीका सचिवज्यू पनि आउनु भएको छ। र यसमा बोधार्थ आइन्द्र विक्रम बेगा उपमेयर, वडा अध्यक्ष, सबै 20 वडा अध्यक्षज्यूहरू।
सम्पूर्ण संयुक्त भूपू सङ्घ समुदाय आज 4 गते असार 2081मा आउनुभएको सम्पूर्ण एकमुष्ट रूपमा पत्रकार साथीहरू सबैलाई हामी वडा नम्बर 10 को तर्फबाट र जनता बिन्दुको तर्फबाट चाहिँ नमस्कार र स्वागत सम्मान गर्न चाहन्छु। यो पटक पटकको विवाद आज तपाईँको असार 4 गते रहिरहँदाखेरि तपाईँको 26 महिनाको दौरानमा छौँ, 2 वर्ष परिसकेको छ। यसको नालीबेली लेखाजोखा सबै धराने जनताहरूले बुझिरहेका छन्। अघि भर्खर उहाँले भन्दा जस्तै भुपुहरूको लौरे सहर हो भन्नुभयो, म पनि त्यही भन्न चाहन्छु, भुपूहरूकै लौरे सहर हो, धरान भनेको बस्ती भुपूहरूले गर्दा चलेको। तर अब बोलिरहँदाखेरि मिडियामा मेयरले मैले गरेको, मैले चिनाएको धरानलाई भन्छ नि त, उहाँको त म भन्ने खालको छ नि त बानी। मैले धरानलाई विश्व सामु चिनाएको मैले भन्छ, हामी भन्छौँ भुपूहरूको सहर हो, लौरे बस्ती हो हिजोदेखि भन्छौँ क्या। अब त्यो कुराहरू उहाँले बोल्नुहुन्छ। अब मेरो जस्तो मान्छेले कानुन मिचेर, तपाईँको विधि पद्धति मिचेर गरिरहँदाखेरि हामी त भोलि 5 वर्ष यहाँ बस्ने हो नि त टेबलमा, होइन? 5 वर्ष पछाडि हामीलाई अख्तियार मुद्दा लाग्यो भने त हामी त धने कुरा आएन, होइन? त्यो कुराहरूलाई पनि सबै हेरेर हामीले विचार पुऱ्याएर हामीले बैठक बस्ने होला नि त, होइन? जसले पायो त्यसले बैठक बोलाउँदाखेरि जाने होइन होला नि त। अध्यक्षहरू पनि जिम्मेवारी व्यक्तिहरू भएपछि होइन? अब 2 वर्ष 26 महिनाको दौरानमा यहाँ हेर्नुहोस्, यो तपाईँको 79को कार्यपालिका बैठकको निर्णयहरू है, यो तपाईँको 80को भयो। यत्रो हामीले कार्यपालिका बैठकमा उहाँलाई विरोध कहाँ गरेको छौँ? उहाँकै हो यो 2 वर्षको उहाँले लिएको एजेन्डाहरू हो यो। वडा नम्बर 10 को अध्यक्षले कहाँ चाहिँ साइन गरेको छ, कहाँ एजेन्डा पास गरेको छैन? उहाँले भनेको हरेक कुराहरू हामीले पास गरेको छ कि छैनौँ? उहाँले बोलाएको बैठकमा हामीले विधिसम्मत बैठक बोलाएकोमा त हामी यत्रो फाइल देखाइरहेको छु तपाईँहरूलाई, हामीले पास गरेको छ कि छैन त यहाँ? उहाँले लिएको यति यो दुईवटा फाइल छ 2 वर्षको, वडाको एउटा कुन चाहिँ एजेन्डा छ यहाँ? पल्टाएर हेर्नुहोस् तपाईँहरूले, म देखाइदिन्छु तपाईँलाई सबुत समेत। 2 वर्षमा वडाको एजेन्डा कहाँ छ यहाँ? र पनि हामीले सिग्नेचर गरिदिएकै छ, ताली बजाइदिएको छ, खाजा खाएको छ। यहाँदेखि बैठकको यस्तो कार्यपालिका बैठक एजेन्डा आउँछ, यो पेपर बोक्यो, नगरपालिका गयो, चिया खायो, उहाँले एजेन्डा ल्याउनुहुन्छ, बनाउनु पर्ने, सिग्नेचर गर्नुपर्ने, खाजा खानुपर्ने, भत्ता हालिदिन्छ। त्यतिको लागि मात्र हो त हामी वडाध्यक्षहरू, त्यति मात्र हो त हामीले जनताले चुनेको। हामीले बोल्नु पाउने कि नपाउने त हाम्रो वडाको लागि? हाम्रो आफ्नो वडाको एजेन्डाहरू राख्नु पाउने कि नपाउने त? उहाँले हाम्रो 20वटा वडाको अध्यक्षहरूको एक एकवटा एजेन्डाहरू ल्याएर राखिदिएको भए एउटा विकास त हुन्थ्यो होला नि त। यो 26 महिनामा दुईवटा विकास त हुन्थ्यो होला नि त। अहिलेसम्ममा उहाँले बेसार फ्याक्ट्री भन्ने पास गरिदिएको छौँ, साबुन फ्याक्ट्री भन्ने पास गरिदिएको छौँ, पार्क खोल्छु भन्ने पास गरिदिएको छौँ, तपाईँको श्रमदातालाई कुनै के सम्मान भन्ने पास गरिदिएको छौँ, है, तपाईँको रोलर किन्छु, जेसिबी किन्छु पास गरिदिएको छौँ। कुन चाहिँ वडा अध्यक्षहरू चाहिँ तपाईँको कोका खोलामा गएर पाइप नतान भनेर विरोध गरेको छ? कुन चाहिँ वडा अध्यक्षहरू चाहिँ गएर जनप्रतिनिधिहरू चाहिँ बेसा फ्याक्ट्रीमा गएर बेसा फ्याक्ट्री खोल्नु हुँदैन भनेर विरोध गरेको छ? गिटी कुट्ने ठाउँमा कुन चाहिँ अध्यक्षहरू गएर गिटी कुट्नु हुँदैन भनेर विरोध गरेको छ? त्यसलाई चाहिँ विरोध भन्छ होला होइन? हामीले गरेको छौँ त? छैन नि त। उहाँले भन्नुभयो कोकाको अभियानमा पानी खुवाउने धरान जनतालाई, ठिक छ। उहाँले लिएको प्रस्ताव 2079 असार 21 गते एजेन्डामा के भन्नु भएको छ भन्दाखेरि उहाँले एजेन्डा लिएको आर्थिक सहयोग गर्न शुभेच्छुकहरूसँग सहयोग स्वीकार गर्ने सम्बन्धमा भन्नु एजेन्डा ल्याउनु भयो। ताली बजाएर सिग्नेचर पास गर्यो, निर्णय भएर आयो। तपाईँको निर्णय भएर आइसके पछाडि तपाईँको आर्थिक सहयोग गर्ने शुभेच्छुकहरू सम्बन्धमा स्वीकार गर्ने सम्बन्धमा स्वदेश तथा विदेशमा रहनुहुने व्यक्ति तथा सङ्घ संस्थाले शीर्षक तोकेर दिएको सशर्त आर्थिक सहयोग स्वीकार गर्ने र त्यस्तो सहयोग स्वीकार गर्न यस नगरपालिकाको कार्य सञ्चालन कोष अन्तर्गत विविध खाता नम्बर ग 2 7 21 60 10 0 30 20 70 0 0 2 खाता प्रयोग गर्ने सर्वसम्मत निर्णय गरियो भन्ने। कोकाको लिएको कोकाबाट आएको आर्थिक सहयोगहरू यो खातामा जम्मा गर्नुभयो त उहाँले? विधिसम्मत रूपमा उहाँले यो तपाईँहरूले दिएको देश विदेशदेखि कोकाको पाइप किन्नुको लागि आएको सहयोगहरू यो खातामा जम्मा गर्नुभयो त उहाँले? छैन। किन छैन गर्नु भएन त उहाँले? विधिसम्म त हामीले पास गरिदिएको हो नि त। आर्थिक कारोबार त पारदर्शिता हुनु पर्यो होला नि त।
जब यो हाम्रो आर्थिकमा चाहिँ हामीले ब्याङ्कमा दाखिला गरेर भुक्तानी रकम कोष गर्छौँ, त्यस पछाडि तपाईँको त भ्याट बिल चाहियो होला, प्यान बिल चाहियो होला, हरेक गतिविधिहरू चाहियो नि त। त्यो प्रक्रिया चाहिँ झन्झट लाग्यो क्या उहाँलाई। त्यस पछाडि के भयो, व्यक्ति विशेषले झोलामा पैसा आर्थिक सङ्कलन गर्नु थाल्नुभयो उहाँले। कारोबार त हाम्रो कर्णबहादुर मामा हुनुहुन्छ, हाम्रो वडा नम्बर 10 को बासी हुनुहुन्छ, उहाँ पनि व्यवस्थापन समितिको अध्यक्ष हो नि त स्कुलको। एउटा 10 रुपियाँको बिल पनि स्कुलमा डटपेन किनेको बिल बैठकदेखि पास गर्नुपर्ने होला नि त, होइन मामा? उहाँले कहिले गर्नुभयो भन्नुहोस्, भन्नु न। तपाईँहरूले आफै देखिराख्नुपर्छ, झोलामा हाल्छ नि त पैसा, ब्याङ्कमा त हालेको छैन, यो खातामा जम्मा हुनु पऱ्यो नि त। उहाँले तपाईँको असार 21 गते 2079 असार 21 गते खोलेको खाता हो, आज तपाईँको 2081 असार 4 गते भइसक्यो। कति छ त त्यो ब्याङ्क खातामा उहाँले जम्मा गर्नुभयो? अहिले त झन् उहाँले त व्यक्तिगत हर्कराज राई, दत्तकुमार लिम्बू खै कसको नाममा खाता खोल्नु भएको छ है। त्यस पछाडिदेखि सार्वजनिक गर्नुभयो उहाँले कोकाको खोलाको पाइपको विषयमा हिसाब किताब आय व्यय देखाउनु भयो। त्यस्तो आय व्यय हिसाब देखाउनु लागि त तपाईँको यस्तो प्यान बिल भ्याट बिलहरू चाहियो होला नि त, यस्तोमा पास गर्ने होला, बैठकको निर्णय म्याग्नेटिक चाहियो होला, यति करोडको पाइप, यति करोडको सिमेन्ट, यति करोडको खाजा खर्च, यति करोड इन्धन खर्च भनेर आउनु पऱ्यो होला नि त। उहाँले के गर्नुभयो, एउटा सादा यस्तो म्याग्नेटिङ खालके जस्तै यस्तो खातामा यति करोडको पाइप, यति करोडको खाजा, यति बस खर्च देखाउनु भयो। त्यो भन्ने व्यक्तिहरू को थिए त? राजु पोखरेल थिए, हर्कराज साम्पाङ थिए, त्यहाँको कर्मचारीहरू थिए त? थिएनन्। समीर तामाङ थिए, तपाईँको दत्तकुमार लिम्बू थिए, तपाईँको हेमचन्द्र राई थिए। उहाँहरू को हुनुहुन्छ? वार्ड अध्यक्ष हुनुहुन्छ, मेयर उपमेयर हो, खानेपानीको बोर्डको के अरे प्रमुखहरू हो त। उहाँहरूले दिएको हिसाब किताब हामीले ताली बजाएर अनुमोदन गर्नुपर्ने त? को हो उहाँहरूले हिसाब दियो? म यहाँ वार्डको प्रमुख भइसके पछाडि वार्डको बजेट मेरो 79 लाख हो, यो 80-81 वर्षको आर्थिक वर्ष। यो हिसाब किताब देखाउने, आय व्यय देखाउनु त मैले देखाउनु पऱ्यो होला नि त। यति खर्च यहाँ भयो, यति खर्च मेरो त्यो काम गर्ने सहयोगी यो कर्मचारीले देखाएर तपाईँहरू मान्नुहुन्छ? मान्नुहुन्न नि त। माइनिङ गर्नु पऱ्यो होला। हामी 4जना सदस्यहरू, म अध्यक्ष, सचिवले 6जनाले बैठक गरेर ल यो भुक्तानी गरिदिने, यसमा यति खर्च गरिदिने, यो यसमा गरिदिने भने पारित त हुनु पऱ्यो होला नि त, बहुमत त पुग्नु पऱ्यो होला नि त विधि सम्मत रूपमा। नत्र त मैले मात्रै गर्ने पाएँ भने त म उहाँहरू 4जना जन के अरे सदस्यहरू किन राख्नु पर्यो? मलाई मोनिटरिङ गर्नको लागि, मलाई हेर्नको लागि सचिव दिएको छ नेपाल सरकारले। 4जना सदस्यहरू हुनुहुन्छ, उहाँहरूको पनि मन भावना बुझेर, उहाँहरूको पनि मन जितेर मैले पारित गर्नु पऱ्यो होला नि त। यो वर्ष चाहिँ यति हालौँ, यो संस्थालाई यो ठाउँमा यति हालौँ भनेर होला नि त। नगर्ने हामीले त्यसमा चाहिँ काम उहाँले जति पाए त्यति धेरै। 102जना छ जनप्रतिनिधिहरू धरान उपमहानगरपालिकाभित्रमा, 2जना मेयर, 5जना प्रत्येक वार्डको गर्दा 20वटा वार्डको 100जना छ, 20वटा वार्ड अध्यक्ष छ, 8जना कार्यपालिका सदस्य छ, मेयर उपमेयर 30जना छौँ हामी नगरपालिका चलाउने। त्यो 30जनामा 29जना चाहिँ गलत हो त, मेयरै सही हो त? 30जनामा तपाईँको 29जनामा सबै गलत हो त? हामी 20वटा अध्यक्ष, 8जना कार्यपालिका सदस्य गलत हो त? होइन नि। सबै 29जना हामी कार्यपालिका सदस्य गलत, नगरपालिकाको हाकिमदेखि लिएर कर्मचारीदेखि सबै गलत, उहाँ मात्र सही हो त? त्यस्तो हुन्छ कहीँ? भन्नुहोस्। तपाईँहरूले पनि बुझिदिनु पऱ्यो कि होइन? हामी तपाईँहरूलाई बुझ्छौँ। म मेरो वडाको लागि होला, मेरो वडाको लागि मैले बोल्दाखेरि विरोधी हुन्छु म। मेरो वडाको लागि बोल्नको लागि विरोधी होइन, मेरो वडाको लागि त भोलिको दिनमा झडप हुन्छ त्यो पनि तयार छु मेरो वडावासीको लागि त। तर भ्रष्टाचार गर्ने, नीति नियम बिगारेर हिँड्नु त म सक्दिनँ नि त, कानुन मिचेर म त काम गर्न सक्दिनँ नि त। तपाईँहरूको घर आँगनमै होला त पुरानो 36 सालको केस पल्टेर आएर 80 वर्षमा पक्रेर लगेकोहरू होला, 35 सालको केसहरू मुद्दा अदालतदेखि पल्टेर आएर तपाईँको पक्रेर बुढाबुढी हुँदाखेरि लगेको होला। अहिले म 42 वर्षको भएँ, अब अहिले जे पाए त्यहीमा सिग्नेचर गरौँला वडा अध्यक्ष हुँदाखेरि, अनि म 65 वर्ष 70 वर्ष म जेल जानु, म त त्यो चाहन्न नि है। विचार गरेर बुद्धि दिएर हामीलाई दिएको छ नि यो काम, यो किन दियो त हामीलाई? यो कानुनको किताबहरू चाहिँ किन दियो त? यसमा रहेर काम गर भनेर किन दियो त हामीलाई? नगरपालिका वाडा सञ्चालन गर्ने किताबहरू, यहाँ स्थानीय सरकारको किताबहरू, तपाईँको धरान उपमहानगरपालिकाको नेपालको संविधान, यो चाहिँ किन हामीलाई नगरपालिकाले दियो त? यो यसमै रहेर काम गर्नु पऱ्यो होला नि त हामीले। यसलाई नमान्ने, छ्या थु नाथे लुरे थ्या भन्ने भएन नि त। होइन, आफ्नो हुन्छ नि त एउटा, होइन? हामीले नेतृत्व गरिरहँदा, युवाले नेतृत्व गर्दा म पनि गलत छु भने भन्नुहोस्, मेरो वाडावासीले कसैले चाहिँ वडा नम्बर 10 को विवेक राईले चाहिँ यो खालको गतिविधि गरेछ, यो गलत गरेछ भने देखाइदिनुहोस्, म स्वीकार्न तयार छु। तर होइन भने उहाँले गरेको कमान्डिङ, उहाँले शासक तरिकाले हुनैपर्छ भन्ने तरिकाले हुन्छ भने चाहिँ म चाहिँ मान्दिनँ। उहाँले विधिपूर्वक तरिकाले बैठक बोलाउनु पर्यो होइन। तपाईँको हेर्नु सबै आएको छ त, सामाजिक सञ्जालतिर सबै आएको छ त, नाता गोता इष्ट मित्र उसको समर्थकहरू सबै काममा छ। माथि त्यो श्रम संस्कृति पार्कमा ए हामी श्रमदान गर्छौँ, 835 रुपियाँ भत्ता खाएर काम गर्दैछन् त्यहाँ, त्यो खोज्नुहुन्न तपाईँहरूले? थाहा छैन? साँड भाइ साँड दाईहरू उसको मेयरको भण्डाघरमा राखेको छ कर्मचारी, त्यो देख्नुहुन्न तपाईँहरूले? मालीमा नियुक्ति गरेको छ, काउन्टरमा पैसा उठाउँदैछ, देख्नुहुन्न तपाईँहरूले? भित्र नगरपालिकामा तलब खान्छ, माथि श्रम संस्कृति पार्कमा टिकट उठाएर बसिरहेको छ, माली भन्छ। कहाँ छ त्यो मालीहरू? हामीले नगर प्रहरीहरू नियुक्ति गरेको कहाँ छ? देख्दिनँ त। नगर प्रहरीले माथि बाख्रा खेदाउँछ, मालीले माथि पैसा उठाउँदै बस्छ। नगरपालिका ढकमक्क देख्नु भएको छ, माली त नियुक्ति गरेको छ त। फुलबारी हुनु पऱ्यो नि त, हरियो फुले फुल फुलेको रातो पहेँलो हुनु पऱ्यो नि त नगरपालिका माली नियुक्ति गरिसके पछाडि त, होइन र? कहाँ छ माली नगरपालिकामा भन्नुहोस् त ल। होइन, मलाई यो कुराहरू यो खालको समय अझै अगाडि आउनुपर्ने हो। तपाईँहरूले यो लिएर त 2 वर्ष ढिलो भयो, बुझ्नु भएन? योभन्दा अगाडिको कार्यपालिका बैठकमा थियो नि, बैठक पनि त्यतिखेर अवरुद्ध भइरहेको थियो, त्यतिखेर तपाईँहरू पनि आउनु पर्थ्यो, अति ढिलो भयो भन्छ। र पनि केही पनि बिग्रेको छैन है। भर्खर 26 महिना जाँदैछ, 1825 दिन हुन्छ क्या हाम्रो कार्यकाल 5 वर्षमा। 1825 दिनमा 240 दिन त शनिबार छुट्टी हुन्छ। तपाईँको नेपाल सरकारको 1 गते वैशाख 1 गतेदेखि चैतको अन्तिमसम्म तपाईँको 5 वर्षमा तपाईँको 213 दिन त छुट्टी नै हुन्छ। दसैँ तिहार छठ पर्व यताउति अन्तिममा काम गर्ने कति हो? 1318 दिन। म पनि हिसाब किताब गरेर बसेको छु नि, मेरो कार्यकाल कति हुन्छ, मैले वडालाई के दिन्छु भनेर, होइन? त्यो सँगै उहाँको गिटी कुट्नु गएन भने वडाध्यक्षहरू विरोधी, पाइप तान्नु गएन भने विरोधी, बेसा फ्याक्ट्रीमा ढुङ्गा कुट्नु गएन भने विरोधी। उहाँले जसरी पानी खुवाउँछु बेसा फ्याक्ट्री खोल्छु भन्दाखेरि त हामीले पनि त दिएको होला नि त, हाम्रो पनि एजेन्डा त होला नि त। म वडाध्यक्ष जितेर हामी 5 जना जितेर यो गर्छौँ भने यो प्रतिबद्धतामा काम गर्नु पऱ्यो होला नि त हामीले, होइन? यो जुन जुन यो राइट लगाउँदैछौँ, यो राइट लगाएको छ, यो हाम्रो प्रतिबद्धता हो क्या चुनाव अभियानमा। यता पछाडि पनि छ यो राइटहरू काम गरिसकेकोहरू हामीले पनि क्या। यो त मैले पुरा गर्नु पऱ्यो होला नि त जनतालाई। अनि यो पुरा गर्नुको साटो म गिटी कुट्नु जानु, पाइप तान्नु जानु, यो एजेन्डा कसले पुरा गर्नु भन्नुहोस्? हामीले धरान उपमहानगरपालिकाभित्रमा तपाईँको रातो किताब मात्रै दिने। यो किताब म अब बुझाउँदैछु, कार्यपालिका बैठक कहिले हुन्छ भनेर यो बुझाउँदैछु क्या। यो तपाईँ नि राख्नुहोस् भनेर त्यहाँ प्रमुख प्रशासनिक अधिकृतलाई पनि दिने, नगर प्रमुखलाई पनि दिने, उपमेयरलाई पनि, तपाईँहरू तिनजना राख्नुहोस् भनेर दिने। यो मात्र दिन्छ, यहाँको पूर्ण बजेट पनि आउँदैन। तपाईँको कसले गर्दा आउँदैन त? मैले गर्दा हो। म बाँच्छु प्रदेश सरकारको मुख्यमन्त्रीहरूसँग, प्रधानमन्त्री, राष्ट्रपति, म बाँच्नु हो त। म त एउटा वडाध्यक्ष हो, वार्डको प्रमुख, नगरको प्रमुखले गर्नुपर्छ कि पर्दैन त्यो भूमिका? नगर प्रमुखले माथिल्लो निकाय आफूभन्दा माथिको पोर्टफोलियोहरूलाई मान्ने कि नमान्ने त? अहिले जसरी उहाँले बोल्नुभयो, अहिले क्याप्टेनले बोल्नुभयो, क्याप्टेनले मलाई हस्तान्तरण गर्नुभयो, त्यो होला नि चेन अफ कमान्ड, होइन र? उहाँले समन्वय गर्नु पऱ्यो होला नि त। यहीँ कतिजना पत्रकार साथीभाइहरू हुनुहुन्छ, समन्वयमा धरानले अङ्क 0 पाएको छ भनेर पाएको छ कि छैन त? कसको कारणले? मेरो कारणले हो त। सङ्घीय सरकारसँग समन्वय गर्ने मेरो जिम्मेवारी हो त? प्रदेश सरकारसँग मेरो जिम्मेवारी हो त? नगर प्रमुखको होला नि त दायित्व भूमिका त मेन, होइन? सबैजना धरान नगरपालिकाको भित्रको सबै कर्मचारी गलत, ऊ मात्र सही, 29 जना कार्यपालिका सदस्य गलत, उही मात्र सही, धरानको 1,20,000 जनतामा ऊ मात्रै बुद्धिमानी, सबै गलत, उसले भनेको हुनै पर्ने, त्यस्तो हुन्छ क्या? हुन्छ संसारमा? तपाईँहरू मेरो होइन, मैले भन्नु पर्यो, मैले राख्नुपर्छ तपाईँहरूलाई यो कुराहरू, होइन?
अब
तपाईँहरूले बुझ्नु भएको छैन, मैले बुझेको त मैले तपाईँहरूलाई सत्य बोलिदिन्छु नि। म पनि डराउनेवालामा चाहिँ होइन। म पनि धरान गाउँपालिका घोपा हुँदाखेरि 8 हुँदाखेरि जन्मेको केटा हो म। मेरो 3 पुस्ता बितिसकेको छ धरान उपमहानगरपालिका वडा नम्बर 10 मा। हामीलाई पनि नानी बाबा सबै छ क्या।
हामी
अनि त्यो भएको कारणले गर्दा तपाईँहरूलाई असहज होला, हामीले भनेको कुराहरूमा कति कुराहरूमा चित्त नबुझ्ला, अनि तर हामीले देखेको र भोगेको 26 महिनामा मैले यही हो, मैले तपाईँहरू सामु मैले राख्नै पर्छ, मैले भन्नै पर्छ।
होइन। र हामीले कति गर्दा गर्दा अथक प्रयास गर्दा गर्दा पनि उहाँले कानुन मिचेर विधि मिचेर गरिदिनुहुन्छ कि, त्यसमा दुःख। हामीलाई बैठक बस्नु कुनै आपत्ति होइन। भोलि 4 गते 5 गते अब श्रीराम ठाकुर भन्दै हुनुहुन्थ्यो, उहाँले सुन्नमा आउँदाखेरि भूपेन्द्र राई भनेर भन्दै हुनुहुन्छ, प्रमुख प्रशासक फेरि आउने भूपेन्द्र राई धरानमा आउँदैछ भन्छन्, यता श्रीराम ठाकुर भन्छ, यता भूपेन्द्र राई भन्छ। अब भोलि 5 गते आउँछ प्रमुख प्रशासक अधिकृत भनेर उहाँले स्ट्याटसमा देख्नु भएको छ। अब भोलिसम्ममा आएर प्रमुख प्रशासकीय अधिकृतले हामीलाई चिठी काटेर ल कार्यपालिका बैठक भनेर बोलायो भने हामी तुरुन्तै जान्छौँ होइन। हामीलाई के अरे त्यहाँको के अरे सामाजिक शिक्षाको प्रमुखले, तपाईँको वातावरणको प्रमुखले, तपाईँको सुशासनको प्रमुखले कार्यपालिका बैठक भनेर हामी कहाँ जान्छौँ? जाँदैनौँ नि। हामीलाई थाहा छ सिस्टम, पदिया मर्यादा हामीलाई पनि थाहा छ नि होइन। हामी त्यसमा चाहिँ चुक्दैनौँ नि। प्रमुख प्रशासकीय अधिकृतले हामीलाई चिठी काटेर ल है कार्यपालिका बैठक भन्यो भने बिहान 4 बजी भने 4 बजी, दिउँसो 2 बजी 2 बजी, जति बजी पनि हामी जान तयार छौँ। तर उहाँले जबरजस्ती चिठी काटेर बैठक आइज कि आइज, त्यो हुँदा हुँदै तपाईँको उहाँले बैठक के अरे बजेट पनि बनाइसक्नुभयो, त्यस्तो हुन्छ? उहाँले बैठक बजेट पनि उहाँले बनाइसक्नु, एक्लैले बजेट बनाएर हुन्छ? यसमा हाम्रो राय सल्लाह सुझावहरू उहाँले हामीले लिनुपर्छ कि पर्दैन? यो सबै उहाँले बनाएको बजेट हो होइन। अब उहाँले बनाएको बजेट हामीले स्वीकार्नु पर्ने, अब गएर ताली मारिदिनु पर्ने, सिग्नेचर गर्नुपर्ने, अनि त्यो हुँदाखेरि चाहिँ सबै धरान जनता खुसी, त्यस्तो हुँदैन। हाम्रो पनि यहाँ एजेन्डा आउनुपर्छ वडाको, हाम्रो पनि केही कुराहरू हुन्छ, हामीले पनि केही कुराहरू गर्नको लागि आएका छौँ। जिम्मेवारी वहन गरेको छौँ। हुँदा हुँदा बजेट पनि त उहाँले बनाइसक्नुभयो, 7 पन्नाको आइसकेको, उहाँले दिनु भएन होला, तर हामी त लिन्छौँ नि त, उहाँले त दिएको होइन यो त हामीलाई, हामीले निकालेको हो नि होइन। यो खालको गतिविधि उहाँले गरिसकेपछि हामीले स्वीकारिदिनु पर्ने। हामी अन्धा लगाएको पट्टी लाएर हिँडेको त बन्दर त होइन नि होइन। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण तपाईँहरू आउनुभएको छ, भुपुहरूलाई एकदम सल्युट सलाम छ। र श्रम संस्कृति धरानमा मैले चलाएको, मैले गरेको, मैले निकालेको भन्नुहुन्छ मेयर साहबले। यहाँ छ मेरो श्रम संस्कृति गरेको चाहिँ श्रमबाट बनेको वडा भवन चाहिँ यहाँ छ 2057 सालमा
अब
के अब
है।
हाम्रो तर्फबाट के छ उहाँलाई
के म नजिक वार्डको भएको कारणले गर्दा संयुक्त भूपू सैनिक तर्फबाट केही भन्नु मन लाग्यो है।
यही कुराहरू छ। अब एकदम तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ, हामी जान्छौँ, यति राखेँ मैले, धन्यवाद।
हामी चाहिँ कसले के गल्ती गरिरहेछ त्यो कालो कर्तुस कहाँ कहाँ छ त्यो पत्ता लगाउनुको लागि आएको हामी। के गरेर गर्नुभएको थियो पहिलाको कुरा है। तर अहिले चाहिँ हामी चाहिँ बाध्यता भयो हामीलाई। अहिलेसम्म अब्जेक्सन गर्नुभयो, अहिलेसम्म कहाँ सुतिरहनु भएको थियो। तर यो चाहिँ बाध्यता चाहिँ मतलब हामी हुनु पर्यो, किनभने कसले गल्ती गरेको छ यो चाहे मेयरले गरोस्, चाहे उपमेयरले गरोस्, चाहे के अरे विषय वार्डको वार्ड अध्यक्षले गरिरहोस्, तर हाम्रो देख्न आएको छ ब्लास्टमा देख्छौँ कहिले पनि कार्यपालिका बैठक बस्नु सकेन। त त्यो कारणले गर्दा अहिले अब हरेक वार्डमा गएर अहिले गएर हामी यो बुझाउँदैछौँ। त्यस पछाडि भोलि के हुन्छ, कसको कर्तुस कति छ के छ त्यो हामी पहिलाउनु मात्रै आएको, न कसैले हामीले यसले गरेको छ खण्डन, यसले विखण्डन गरेको छ भन्ने पक्षमा छैनौँ। तपाईँहरू सबै हाम्रै लागि आउनुभएको क्या अरे है, हाम्रो लागि चाहिँ चाहना गरेको अनुसारको हुन्छ भन्ने हिसाब किताबले हामी चाहिँ मतलब एउटा के रहेछ त वास्तवमा भनेर हामी अहिले भूपू सैनिकहरू चाहिँ एकत्रित भएर आएका छौँ। यसमा फल्नाले यति गरेछ, ढेस्काले यति गरेछ, उसले गरेछ भन्ने हिजो अहिले आएर त्यो हामीलाई भोलि आएर यहाँ सामाजिक के अरे भत्ताहरू छ, त्यो भत्ता पाएन भने यहाँ बुढाबुढीको हालत के हुन्छ होला हौ।
हो
त्यो हामीले चिन्ताको विषय बनेर हामी भूपूहरू चाहिँ आएको। अब कार्यपालिकाको यहाँ के के बैठकमा के के गरेको छ भनेर हामी चाहिँ त्यो गर्ने पक्षमा छैनौँ। र ब्लास्टको आधारमा अनि हामी सबै भूपूहरूले सल्लाह गऱ्यौँ कि यसमा चाहिँ के हो, कसको गल्ती हो त, त्यसको लागि छानबिनको लागि हामी आएको र सबै वार्डमा हामी हिँड्दैछौँ है।
हुन्छ,
र त्यसको लागि चाहिँ हजुरले अप्ठ्यारो नमानिदिनु होला है।
होइन म त एकदम स्वीकार
यहाँ किनभने मतलब हामी आएर हरेक कुराहरूमा कसैको हामीलाई छैन लाटा जान्दैन केही पनि भनेर चाहिँ अहिलेसम्म भूपूहरूलाई भनेको हुनाले लाटा खुट्टा बाटामा कहिलेकाहीँ पर्छ होला है।
हजुर
किनभने मतलब हामी कति दिन च्याप्टेर बसेको छैन हाम्रो है।
हो।
त्यो कारणले गर्दा हजुरले अप्ठ्यारो नमानिदिनु होला। हामी भूपूहरूको चाहिँ यही हो हाम्रो भनाइहरू, यति नै भन्न चाहन्छु।
अरू छोटो मिठो कसै केही छ हाम्रो तर्फबाट भनिदिनुहोस्, छैन भने अन्तिममा धन्यवाद वडा अध्यक्षज्यू लगायत तपाईँको टिमलाई होइन।
धन्यवाद।
हामीले उहाँले भने जस्तै एक्ज्याक्टली बुझाउन आएको हो। हामी सबै मिलेर काम गरौँ, धरानलाई सुन्दर सहर बनाऊँ होइन, यसरी विचलित नबनाउँ। बाउ हेडलेस चिकन भन्छ इङ्ग्लिसमा होइन, के अरे माउ बिगेर चल्ला चाहिँ नबन्नु भन्ने हो। तपाईँहरू चाहिँ कहाँनिर कमजोरी पोइन्ट छ त्यो खोज्दैछौँ हामीले होइन। भोलि कस्तो अवस्था आउँछ त्यो पनि बिस्तारै हेर्दैछौँ। तर हामी चाहिँ पीडित वर्ग खाना नपाएर बसेको मान्छेमाथि एक वर्ष विदाउट बजेट त्यो 2-3 हजार पाउने पनि वञ्चित भयो भने के होला होला, मर्छ नि त होइन। त्यसको पीडा चाहिँ हामी सहन सक्दैनौँ। त्यसो भएर चाहिँ हामी हिँडेको। विकास निर्माण त एक वर्ष पछाडि जाला, अर्को साल होला, तर त्यो चाहिँ नगरौँ होइन। सबै मिलेर कार्यपालिका बैठक पास गरेर बजेट पारित गरौँ अनि हामी धरानी सुखी भएर बसौँ भन्ने धारणा यो भनेको
एकदम सबै खै अब चिया
होइन। ठिक छ, होइन हामी 20वटा वडा घुम्नुपर्छ, भ्याइँदैन। यहाँ नजिक भएर तपाईँको चाहिँ
ए उहाँले राख्नु
अलिकति धन्यवाद है। हाम्रो अध्यक्षज्यूले चाहिँ एकदम आफ्नो मनको कुराहरू सोचेको पोख्नुभयो, सेयरिङ गर्नुभयो। धेरै धेरै धन्यवाद तपाईँलाई। हाम्रो लागि चाहिँ अब भनौँ न सबै नेपालभरिकै सबै सम्मान्य हाम्रो आदरणीय हुनुहुन्छ, तर म चाहिँ यति नै भन्छु कि अब के छ भने five finger are not equal होइन। मेरो चोइसेस हजुरको नहुन सक्छ, तर सबैभन्दा पनि एउटा कस्तो हो भने अब जनप्रतिनिधि भएर आएपछि पूर्वग्रह पनि हामीले पाल्नु हुँदैन। अनि घमण्ड, अल्छी, ईर्ष्या चाहिँ यो चिज त्याग गर्नु पर्यो। अनि क्यान्सर कहाँ लागेको छ, फोक्सोको लाग्यो कि मुटु, किडनी के लाग्यो, त्यो अब डक्टर गरेर पुरा भनौँ इन्डोस्कोपी गरेर पनि त्यसको इलाज त होला नि त।
एक्ज्याक्ट
जहिले अब यता फर्केर उता फर्केर जहिले नमिल्ने भएर बस्यो भने त कसरी हुन्छ र? म एउटा घरको गार्जियन छु होइन, आमा। अब म मेरो सम्पत्ति हो, मै गर्छु, तिमीहरू जेसै गर भन्नु मिलेन नि त होइन। छोराछोरीको सबैभन्दा चाहिँ management is very important in the world है। र मान्छेको फिलोसफी, दर्शन त सबैको भएकै जस्तो लाग्छ। हाम्रो मेरो साहब भाइको पनि एकदम भएकै जस्तो लाग्छ, हजुरहरूको पनि हामी पढ्छौँ कहिलेकाहीँ, सबै बुद्धिजीवी हुनुहुन्छ, तर समस्या चाहिँ के पर्यो भने मिल्नुको छ क्या यहाँ होइन, अन्डरस्ट्यान्डिङ। किनभने एउटा वार्डलाई मात्रै विकास गर्नु छैन नि हामीले त होइन, सहर धरानको विकास गरेर एउटा नेपाललाई नै सुन्दर बनाउने, शक्तिशाली बनाउने, युवाहरूलाई रोजगार दिने होइन, आमा बाबुहरूको रक्षा गर्ने, बालबालिका शिक्षा दीक्षा स्वास्थ्यमा सबै ख्याल गर्नु पर्यो नि। र अबदेखि चाहिँ एकदम तपाईँहरू मिल्नुहुन्छ र मिटिङ गर्नुहुन्छ भने
मिलेकै छौँ, विधिमा मात्र नमिलेको क्या। विधिले गर्दाखेरि मैले भने प्रमुख प्रशासकीय अब भूपेन्द्र राई आउँछ कि तपाईँको श्रीराम ठाकुर आउँछ, उहाँको सिग्नेचर पत्र आउने बित्तिकै हामी बस्छौँ, त्यहाँ फेरि
नियम कानुन नियम कानुन
मिल्नुपर्छ है, मिल्नुपर्छ।
हामी कराउँछौँ, चिच्याउँछौँ त्यहाँ हो क्या। तर त्यसले चाहिँ गर्नु भएन।
त्यो आज अपेक्षा गरेको छु।
लु धन्यवाद।
अब तपाईँ यस्तै ह्यान्डसम पनि हुनुहुँदो रहेछ।
ए होइन,
म त बुढी दिदीले भने है, मलाई त अप्ठ्यारो लाग्दैन। Thank you so much.
दर्शक महानुभावहरू, भर्खरै धरान उपमहानगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष विवेक राईलाई यो ध्यानाकर्षण पत्र बुझाइसकिएको छ। बुझाएर उहाँहरू बाहिर निस्किँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, उहाँहरू चाहिँ चाँडा भूपू सैनिकहरू जुन नेपाल आर्मीको, त्यस्तै भारतीय, ब्रिटिस, सिङ्गापुरका संयुक्तहरूमा उहाँहरू यो ध्यानाकर्षण पत्र बुझाउनको लागि अहिले धरान वार्ड नम्बर 19 को जुन वाडा कार्यालयमा आउँदै हुनुहुन्छ।
ल हजुर,
वडा दशमी केही छ भने छोटो मिठो अनि हामी ढुक्कै भयो।
ठिकै छ। सर्वप्रथम तपाईँहरूलाई म धन्यवाद दिन्छु। हाम्रो कार्यपालिका बैठक बस्नुपर्छ जुन ध्यान आकर्षण गर्नुभएको छ, वास्तवमा जरुरी थियो। विभिन्न सङ्घ संस्थाले यो पहिल्यैदेखि यो कार्य अगाडि बढाएको भएदेखि आज यस्तो हुँदैन थियो होला, किनकि यो चाहिँ मेयरलाई उपमेयरलाई चाहिँ जुन ध्यान आकर्षण गर्नुभएको छ, हामी त विधिको प्रक्रिया पुरा गरेर जाने हो र विधि र नियमलाई नियमसँग जानुपर्छ भन्ने हाम्रो भनाइ हो। तर अब नियमलाई अब मिचेर जाँदाखेरि हामी अप्ठ्यारोमा परेका छौँ अहिले। पक्कै पनि हो, यतिखेर चाहिँ प्रशासनिक अधिकृत नभएको बेलामा कार्यपालिका बैठक बसिहाले पनि त्यो प्रमाणित हुँदैन। प्रमाणित नभएपछि त्यो लागू गर्दा भोलि हामी कार्यपालिकामा बस्ने हामी वडा अध्यक्ष, कार्यपालिका सदस्य, मेयर, उपमेयर सबैजना कानुनले हामीलाई भोलि बाँध्नेछ। त्यो भएर नै हामीले चाहिँ बस्नु हुँदैन। तपाईँले पत्रचार गर्दा पनि तपाईँले चाहिँ तपाईँको कर्मचारीलाई चाहिँ भन्नुहोस्, तपाईँ आफै सही गरेर दिँदाखेरि चाहिँ भोलि प्रशासन महाशाखाको लेटर प्याड दिँदाखेरि मेयर जस्तो मान्छेले कर्मचारी गर्नुपर्ने ठाउँमा चाहिँ उहाँले गरिरहनु भएको छ। वास्तवमा यो चाहिँ एकदम उहाँले विचार पुऱ्याउनु पर्ने हुन्थ्यो र हामीले पनि विचार पुऱ्याउँछ भनेर चाहिँ पत्रकार सम्मेलन मार्फत नै उहाँलाई जानकारी गराए। तर दोस्रो पत्र पनि त्यसरी आउँदाखेरि चाहिँ हामीलाई अलग कता कता, तर तपाईँहरू समयमै आउनु भएको छ, समयमै उहाँलाई ध्यान आकर्षण गराउनु भएको छ, मेयरको कोठामा गएर उपमेयरको कोठामा गएर जानुभएको छ।
तपाईँलाई हृदयदेखि नेसनल वडा कार्यालय धन्यवाद दिन चाहन्छु र हाम्रो पनि ध्यान भएको छ। हवस्, धन्यवाद।
धन्यवाद। लु, हाम्रो तर्फबाट त केही छैन, तपाईँहरूको पोजिटिभ थट्स आयो, जे होस् यसलाई सफल बनाइदिनु हुन पनि आग्रह गर्दछौँ होइन।
हुन्छ हजुर,
वडा अध्यक्षज्यू जनप्रतिनिधिको टाउके हुनुहुन्छ वडामा बसेर होइन, तपाईँहरूको पनि मागहरू होला, तपाईँहरूको पनि प्रस्तावहरू होला, त्यो सबै सम्बोधन होस् र धरानलाई राम्रो सहर बनाऊ, सुखी बनाऊ, सबैलाई अधिकार धन्यवाद।
हुन्छ, हवस्, धन्यवाद। ओके, धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्ते।
वडा नम्बर 8।
उहाँहरू ब्यानरसहित यो वडा कार्यालयको आइपुग्नु भएको छ।
जोडिन्छ बिस्तारै। नमस्कार अध्यक्षज्यू लगायत तपाईँको पुरा कार्यकारी समिति वडा नम्बर 8हरूलाई म Tirtharaj Limbu, ex British army भूपू होइन, अनि यो एउटा हाम्रो यो संयुक्त भूपू सैनिक समुदायले चाहिँ एउटा ध्यानाकर्षण तपाईँहरूलाई गराउँदै सम्पूर्ण धरानका प्रतिनिधिज्यूहरूलाई, यसमा चारवटा रेजिमेन्टहरू छौँ हामी, ब्रिटिस आर्मी गोर्खा, भारतीय सैनिक अनि नेपाल आर्मी सैनिक र गोर्खा कन्टिजेन्सीको पुलिस फोर्स र पुलिस।
धन्यवाद।
ल हस्, संयुक्त भूपू सैनिक समुदाय धरानलाई स्वागत सम्मान गर्दै आज यो हामीले यो एउटा ज्ञापन पत्र बुझेका छौँ। वास्तवमा सबै कुराहरू तपाईँले पढेर हजुरहरूले यहाँ हामीलाई सुनाउनु भयो, यो अति नै खुसीको कुरा छ। वास्तवमा हामीले यस्तै चाहेको थियौँ, किन धरानलाई अन्यल बनाउने, किन हामी धरानमा अन्यल हुँदैछौँ, यस्तो घचघचाउने हजुरले पहिलादेखि भए त सायद पहिलादेखि नै हुने थिएन कि जस्तो पनि मलाई अहिले महसुस भएको छ। यो कुरा चाहिँ आउनु पर्थ्यो, तर ढिलो चाँडो भए पनि आयो। यसको लागि अति नै हामी दुखित छौँ। अब यसलाई चाहिँ हामी के गर्छौँ भने यसलाई चाहिँ चिरेर हिजो 2-3 दिन भइसक्यो हाम्रो पनि मिटिङ बसेको बसै छ। धरानलाई अन्यलमा होइन, धरानलाई विकासको लागि सबैलाई जनताले म्यान्डेट दिएर ठाउँमा पुऱ्याएर ल्याएको हो। त्यसको अधिकार सबैले आफ्नो आफ्नो ठाउँमा गर्नुपर्छ भन्ने सबैको चाहना हो। मेयर, उपमेयर, वडाध्यक्ष, सदस्य सबैको, हजुरहरूको पनि सबैको हो। अब किनभने धरानलाई अन्यलमा राख्नु हुँदैन भन्ने कुराहरू हो। तर केही केही कुराहरूमा त्रुटि भएको छ, त्यो त्रुटिलाई हामीले सच्याउँदैछौँ। किनभने हामी मेयर साहबलाई नसकाउने होइन, हामी फुल्ली रूपले सँग छौँ। हामी भन्ने चाहिँ हाम्रो मनमा मस्तिष्कमा छ, तर उहाँले अलिक केही केही कुराहरूमा अलिकति अडान राखिदिनुहुन्छ। सबै हजुर बाउले छोराछोरीलाई सिकाउँदाखेरि पनि छोराछोरीहरूलाई केही कुरा त बाउ छोराछोरीको कुरा पनि त बाउले त मान्नुपर्छ नि त। अब त्यो कुरामा अलिकति उहाँ केही कुरामा चुक्नु भएको छ, यहाँहरूलाई पनि सबैलाई अलिकति जानकारी नै होला। मैले अलिकति बढी भने सरी, किनभने अब हामी जान्छौँ, उहाँले भनेको कुरा मान्छौँ, कार्यपालिका बैठक बन्नुपर्छ, अनुन हुँदैन, बजेटहरू अहिले आउने यो चाहिँ 10 गतेभित्रमा समेटेन भने कानुनले हामीलाई फेरि बनाउँछ, त्यो कुरा सबैलाई थाहा छ। त्यस कारण हामीले यसलाई बुदागतको रूपमा हामीले हिसाब गरेर हामीले गरिरहेका छौँ। आज भरे पनि हाम्रो बैठक बस्छ, 2-3 दिन भइसक्यो, सबै पार्टीको सबै जनसमुदायको सबैको रहन्छ र हामी यसलाई कार्यान्वयन गरेर जान्छौँ। ढुक्क आउनुहोस् यहाँहरू। हस्।
धन्यवाद।
यस धन्यवाद अध्यक्षज्यू, वडा नम्बर 8 कार्यालय। हाम्रो चाहिँ पनि चाहना त्यही हो, तपाईँ
दर्शक महानुभावहरू, अहिले धरान उपमहानगरपालिका वार्ड नम्बर 8 पश्चात यो वार्ड नम्बर 9को वडा कार्यालयमा चाहिँ संयुक्त भूपू सैनिकहरूको ब्यानर सहित यो ध्यानाकर्षण पत्र बुझाउनको लागि यहाँ आइपुग्नु भएको छ।
बुझाइदिनु हुनुको लागि हाम्रा भारतीय भूपू सैनिकज्यू अनि यता हाम्रो नेपाल आर्मीको भूपू सङ्घ र हाम्रो लेफ्टिनेन्ट पुनेन्द्र साहबलाई म आग्रह गर्छु, वडा अध्यक्षज्यूलाई बुझाइदिनु। ल हस्
तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो।
हस्
हामी पनि आतुर छौँ बजेट, हामीले पनि अब सिलिङ आजसम्म सिलिङ पाएको छैनौँ।
हजुर हजुर।
सिलिङ लिएर हामी पनि वडा वडा टिएलओहरूलाई अब सबैतिर हामीले सिलिङ आइसकेपछि मात्रै हामीले टिएलओहरूको आफ्नो अब एरियामा गएर बजेटको छलफल गर्नुपर्ने हुन्छ। अब सिलिङ आइसकेपछि हामीलाई जान पनि गाह्रो भइरहेछ। तपाईँहरू आएर यसरी हामीलाई अब नगरपालिकालाई घचघचाइदिने काम गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र चाँडोभन्दा चाँडो सिलिङ आओस् भन्ने माग तपाईँहरूले पनि सुनाइदिनु होला। हामीलाई त सिलिङ नआइकन हामीले बजेट बाँडफाँड गर्न पाउँदैनौँ। अब आजसम्म बजेट 15 गते, आज कति गते, आज 4 गते भइसक्यो।
4 गते।
अब सिलिङ लिएर हामी त गाउँमा वडा वडामा जानुपर्छ अनि हामीलाई गाह्रो भइरहेको छ।
सिलिङ नआइकन तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल
आएर सबैको ध्यान आकर्षण गराइदिनु
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। पोजिटिभ
दर्शक महानुभावहरू, यो संयुक्त भूपू सैनिक समुदाय धरान ले चाहिँ यहाँका प्रत्येक वडा अध्यक्षहरूलाई ध्यानाकर्षण पत्र बुझाउने कार्य रहेको हुनाले यो 15 नम्बरको वडा कार्यालयतर्फ अगाडि बढिरहनु भएको छ। 15 नम्बरको वडा कार्यालयमा यति धेरै सेवाग्राहीहरू हुनुहुन्छ।
र हाम्रो ब्रिटिस आर्मीको क्याप्टेन साहब, यो तिनजना बुझाइदिनुहोस् त हाम्रो अध्यक्षज्यूलाई।
लु हजुर मलाई दिनुहोस् त सर्ट पनि। अर्को यो 862 जनाको पीडितको समस्या छ कि। ल हजुर, हजुरलाई धन्यवाद।
लु यो चाहिँ ध्यानाकर्षण पत्र होइन, हाम्रो के अरे नगरपालिका कार्यपालिका बैठक चाहिँ अवरुद्ध भएको हुनाले यो चाहिँ यसरी गरिनु भएन, यसपालि बजेट पास हुनु पर्यो।
ल हजुर, ए होइन,
अध्यक्षज्यू लगायत सम्पूर्णले धरान र धरानवासीको लागि चाहिँ विकास निर्माण कुराहरू हुनु पर्यो, त्यति मात्रै हजुर।
अब म तपाईँलाई मैले
ल हामी त्यसो भए लागौँ है।
तपाईँले यो चाहिँ यो पनि पत्रकार यो पनि हेर्नु पऱ्यो। हामी नगर प्रमुख र वडा अध्यक्षहरू यो ऐनमै संविधान 72 स्थानीय सरकार सञ्चालन ऐन तपाईँले भनेको सङ्घ संस्था, हामी प्रष्टै सरकारको सेवक हौँ। त्यस कारणले मेयर वडा अध्यक्षहरू एक ठाउँ बसेर बजेट बनाउनुपर्छ। बजेटहरू तपाईँलाई भनौँ, मेयरले एकलौटी 95 करोडको पेस गर्यो, वडामा छैन। हामीले 1 अरब 6 करोडको 2 करोडको बनाउँदैछौँ वडा र मेयरको सहितको। तपाईँहरूलाई भोलि पत्रकारमा दिन्छौँ। विभेद कसले गरे हो? संविधान कसले पढेन? स्थानीय सरकार कसले संविधान कसले पढेन? तपाईँहरूलाई कसले फोन गरेर बोलाउँछ? तपाईँहरूलाई धन्यवाद। यति मात्रै राखेँ। ल ल यो चाहिँ हजुर नगर प्रमुख हजुरलाई भन्नु, नगर प्रमुख वडा अध्यक्षहरू यो ऐनमा जानुपर्छ।
हामीले पनि त्यही भनेको, हामी कसको कमजोरी छ र कसले गर्दा धरान चलेको छैन, यही कुरा हामी खोज्छौँ।
तपाईँहरू घरमा पनि त परिवार हुन्छ नि त।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो।
यो ऐन अनुसार नजाने मान्छे छाडा हुन्छ, छाडा जे पनि गर्छ। बिग्रिने र थेत्तरको दबाई हुँदैन। त्यस कारण यसलाई ठिकठाक गर्न हजुरहरूले पनि पहल गरिदिनु होला।
संविधानलाई त मान्नुपर्छ।
नमस्कार। ल ल यति मात्रै
हस्, धन्यवाद। छोटो मिठो भयो।
एउटै मात्रै कुरा है।
कार्यपालिका बैठक चाहिँ छिटो होस् होइन, छिटो सफल होस् भन्ने कामना गर्छौँ।
मैले भनिहालेँ, यही भित्र भने यो भित्र मेयर यहाँ आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो, यति नै हो।
हजुर हुन्छ, धन्यवाद।
ल हजुर, अरू पनि भन्नु पर्यो भने धेरै थियो, यहाँ छलफल छ कि। ल ल हजुर।
बुझेका छन्, सहकार्य हुन सकेका छैन। हेर्नुहोस्, वडाध्यक्ष, उपमेयर, मेयर, तपाईँको प्रमुख प्रशासनिक अधिकृत सम्पूर्ण एक ठाउँ बसेर, कार्यपालिका सदस्य सबै एक ठाउँ बसेर सौहार्दपूर्ण वातावरणले नगरमा भएका कामहरू सबै वडाध्यक्षको, उपमेयरको, मेयरको हो, हामी सबैको जिम्मेवारी हो भन्ने कुरा लाग्यो भने कुनै ठुलो कुरो होइन। तर मै हुँ भन्ने घमण्ड सबैमा पलायो। हेर्नुहोस्, वडाध्यक्षमा पलाएको छ, उपमेयरमा पलाएको छ, मेयरमा पलाएको छ। जनताले चुनेर गएका व्यक्तिहरू जनताका तपाईँका साना साना काममा पनि तपाईँ हाम्रो, म त यहाँ तपाईँको अलिक पिछडिएको वडामा बस्छु, यहाँ तपाईँको विकास निर्माणका कामहरूमा मेयरले, उपमेयरले कति काम गरेछ तपाईँहरूले एकचोटि मेयरलाई लिएर उपमेयरलाई लिएर सोध्न सक्नुहुन्छ। एकचोटि म मेराको वडा कार्यालयमा गएर मेरो गाउँको बाटो कस्तो छ, मेरा गाउँका बालबालिकाको अवस्था कस्तो छ, शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, ज्येष्ठ नागरिकको अवस्था कस्तो छ, 2 वर्ष भयो हामीले चुनाव जितेर गएको, हामी यो ठाउँमा आएको, एकचोटि पनि मेयर र उपमेयरले सम्बोधन गरेको छैन। आफैमा घमण्ड पलायो सबैमा। हेर्नुहोस्, हामी जनता काम गर्न जस्तो सुकै कानुनले भ्याएसम्म हामी जनता काम गर्न आएका हौँ। कानुनभन्दा माथिका भए हाम्रो स्थानीय तहका मान्छे चाहिँ कानुनभन्दा माथिका भए, कानुन बाहिरको काम अराएर तपाईँ हामी तपाईँको यही तपाईँको अहिले तपाईँहरू राम्रो बाटो आएको देख्नुभयो, 244वटा बाटा छन् तपाईँको 6 नम्बर वडाभित्रमा। हामीले गिटीवाला तपाईँको त्यो बगेर गएको छ, लाउन सकेको अवस्था छैन। मदनबाट राजमार्ग गएको तपाईँले यत्रो काम गरिदिएर गयो, साइड बाटाहरू बनाइदिन्थ्यो, त्यो मात्रै उसँग समन्वय गर्न सकेको थियो भने यो धरान छ पानबारी पनि आउँदैन, सबै बाटाहरू पिच बाटा हुन सक्थ्यो। यहाँको शिक्षा तपाईँको मेयर उपमेयरले ध्यान दिएर हेरेको छैन। म बारम्बार गएँ यो विषयमा सुनाइ गर्नलाई, तर आफ्नै घमण्डपन, एक्लै अर्कालाई तँ ठुलो कि म ठुलो भनेर सबै सक्यो। अहिलेको स्थिति तपाईँको जुङ्गाको लडाइँ मात्रै हेर्नुहोस्, अरू केही पनि होइन। अलिकति म झुक्ने, अलिकति ऊ झुक्ने भन्ने खाले कुरो काहीँ नै गर्नु। कानुनले के छ, के लेखेको छ त हामीलाई? स्थानीय तहमा बसेर कुन तरिकाले काम गर्नुपर्छ त्यहाँ लेखेको छ नि त, त्यो लेखेको आधारमा नै काम गर्दा हुन्छ नि त। तपाईँ हाम्रो अहिले तपाईँहरू जस्तै दुःख, तपाईँहरूलाई यत्रो दुःख भयो यो 6 नम्बर वार्डमा आउनलाई, तपाईँ पनि धरानको विकास होस् भन्न चाहनुहुन्छ नि त, सबै मिलेर काम गर्नु भन्न चाहनुहुन्छ नि। हाम्रो पनि भनाइ त्यही नै हो, सबैलाई समान अधिकार गरेर काम गर्न सकिन्छ, तर यहाँ काम गर्न सकिरहेको अवस्था छैन। त्यो कहाँबाट सिर्जना भयो त, त्यसलाई कसरी निर्मूल पार्नुपर्छ भन्ने कुरो ध्यानाकर्षण तपाईँको माथिल्लो लेभलमा बस्ने व्यक्तिहरूबाटमा त्यो ध्यानाकर्षण पुगेको छैन। हेर्नु, यो दुःख तपाईँको जनताले पाइरहेछन्, 20 नम्बर वार्डका जनताले पाइरहेछन्, किनकि साबिक विष्णु पादुका र साबिक पाँचकन्या भनेको पिछडिएको ठाउँ हो। हामीलाई तपाईँको यस्ता तपाईँका 3-3 महिना 4-4 महिनामा तपाईँको कार्यपालिका बैठक नबस्ने होइन, हामीलाई तपाईँको 15-15 दिनको कार्यपालिका बैठक बसेर जनताका समस्याहरू हल हुने तरिकाको निकासी निकाल्ने हामीलाई मेयर र उपमेयर चाहिन्छ, वडा अध्यक्षहरू चाहिन्छ, कार्यपालिका सदस्यहरू चाहिन्छ। तर यसलाई यसै यो तरिकाले बन्दी बनाएर को कसो कारणले बन्दी भएको छ, तपाईँहरू आउनु सत्य तथ्य तपाईँहरूले जनता सामु लगेर सत्य कुरा के रहेछ त, कानुन मिचेर कसैले काम गरेको छ कि, बाध्यता पारेर कर्मचारीले कसैले काम गर्न लागिरहेछ कि, त्यो कुरा तपाईँ हामीले सबैले बुझ्न जरुरी छ। यी कुराहरू हजुरहरू आउनुभयो, मेरो वाडामा हजुरलाई स्वागत गर्न पाएँ, मलाई पनि खुसी लाग्यो, किन दुई कुराहरू जनता सामु पत्रकार साथीहरू आउनुभएको छ। अब यो मैले बोलेका दुई कुराहरू सुन्नुहुन्छ, तपाईँहरूका बोली सुन्नुहुन्छ, तपाईँहरूको ज्ञापन पत्रले अहिले बुझाइसकेको छ धेरै धेरै कुराहरू होइन। हजुर तपाईँ हिजो अब त्यत्रो तपाईँको युके तपाईँको विभिन्न देशमा गएर तपाईँ नोकरी गरेर आउनुभयो, तपाईँलाई आजको धरना कस्तो भन्नु, हिजो उहाँ तपाईँले जहाँ तपाईँहरू बस्नुभयो त्यस्तो देख्न खोज्नु भएको छ, त्यस्तो चाहिन्छ पनि तपाईँ हामीलाई। तर यो के भन्नु भने अलिकति कार्यकारी तपाईँको मेयर साहब भनेको त कस्तो हाम्रो पिता हो नि त। मैले 10वटा गाली गर्छु होला बाटामा उभिएर, त्यो गालीको उत्तर दिने होइन क्या उहाँले। सामाजिक सञ्जालमा त्यो जस्तो मलाई कति गाली गर्छ नि, यहाँ यो कुर्सीमा बसेर तपाईँ जनताको यति पनि काम गर्न सकेको छुइनँ नि। मलाई गाली हिजो चुनावी मैदानमा तपाईँ विभिन्न तपाईँको उहाँलाई पहाडै खसाउँछु भनेर आएको छु नि त, काम गर्न सकेको अवस्था छैन नि त। उहाँले मात्रै सामाजिक सञ्जाल नबोलेर नलेख्नु पनि राम्रो हुन्छ। जस्तो तपाईँहरू अहिले तपाईँ धरान बनाउँछु, धरान यस्तो हुन्छ, तपाईँहरू देख्नुभयो, संसार देखेर आउनुभएको छ, तपाईँहरू तातो गोली तपाईँहरूले छेलेर आउनुभएको व्यक्ति हो तपाईँहरूलाई त हामी सम्मान गर्छौँ त्यो कुरामा। त्यस कारण तपाईँहरू भनेको अब धरानको अभिभावक पनि हो, तपाईँहरूले बसेर टेबलमा बसेर वार्ता गर्ने मेलो बनाइदिनु भने त्यो राम्रो हुन्छ, एकदम राम्रो हुन्छ।
ल, धन्यवाद छ अध्यक्षज्यू है।
हजुरहरूलाई हजुर हजुर हुन्छ,
जो अब हामी आयौँ, हजुरलाई मतलब गुनासो देखायौँ, ल त्यतिको लागि चाहिँ हाम्रो तर्फबाट धन्यवाद।
हजुरलाई पनि एकदम मुरी मुरी धन्यवाद छ है। धरानको
धरान सफल होस्।
बाटो चाहिँ कहाँ परेको
धरान कसरी बन्छ सबै मिलेर बनाऊँ ल। हजुर।